सञ्जीवजी, तपाईँलाई त स्वागत छ नेपालमा।
Thank you, धन्यवाद।
अलि लामो लामो समयमा आइराख्नुहुन्छ।
हजुर।
पाकिस्तान त छ तपाईँको बसाइले?
पाकिस्तानमा छु म, हजुर।
तपाईँसँग के लाग्यो भने पहिला सिद्धान्तहरूको कुरा, किनभने तपाईँको किताबै छ, लेख्नुभएको छ एक अनि शून्य। तपाईँको अरू धेरैवटा विषयमा रुचि छ, ब्लगहरू पनि पढिराखिन्छ, आर्टिकल पनि बेला बेला छापिराख्छौँ, अन्यत्र छापेको पनि पढ्छौँ होइन। अनि विचार गरियो कि 5 वर्ष भएछ तपाईँ पाकिस्तान बस्न थाल्नुभएको। पाकिस्तान धेरै घुमी पनि राख्नुहुन्छ, एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, सोसियोलोजी एन्थ्रोपोलोजीको एङ्गलबाट त्यो टुलबाट पनि विषयहरू हेर्न तपाईँलाई मजै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको लाभ किन नउठाउँ नेपाल आएको बेला भनेर यसपालि चाहिँ पाकिस्तानको कुरा गरौँ भनेर भेट्न खोजेको।
हुन्छ, धन्यवाद। मैले जाने जति।
कस्तो रहेछ पाकिस्तान? हामी त खालि भारतको अनि त्यस पछाडि चिनको अलिअलि, जबकि चिनको हामी सबै चिन्दैनौँ, भारतकै धेरै जसो चिन्छौँ, बरु अमेरिका हामी धेरै चिन्दछौँ, बेलायतको पनि थोरै थोरै चिन्दछौँ। ती नजिकै छ पाकिस्तान। हामीलाई पाकिस्तान गरेमा के हुँदैछ पाकिस्तानमा धेरै थाहै छैन, भनिदिनुहोस् न।
पाकिस्तान मेरो विचारमा एउटा राम्रो नराम्रो भन्ने पक्षबाट हेर्दा भन्दा पनि एउटा जटिलताको हिसाबमा हेर्दाखेरि पाकिस्तान एउटा जटिल, विविधताले भरिएको, विशेष प्रकारको इतिहास भएको र अहिले पनि विभिन्न खाले जटिल मुद्दाहरूसँग लडिरहेको देश जस्तो लाग्छ। अब देश नै के हो भन्ने पनि प्रश्न छ। अब वास्तवमा भन्ने हो भने पाकिस्तानको जटिलता र त्यो जसरी अहिले बनेको छ त्यसको बनावटलाई हेर्दाखेरि चाहिँ जनसङ्ख्याको आधारमा पाकिस्तान कसरी अस्तित्वमा छ, भूगोलको आधारमा कसरी अस्तित्वमा छ, इतिहासले पाकिस्तानलाई कसरी चिनाउँछ, यसका विभिन्न आयामहरू छन् र त्यो आयाम सबैलाई हेर्दाखेरि चाहिँ पाकिस्तान एउटा रोचक देश अथवा रोचक विभिन्न समस्या अथवा विभिन्न चुनौतीको लागि एउटा रोचक स्थानको रूपमा म बुझ्ने गर्छु।
यो क्षेत्रका विभिन्न देशहरू छन्, जस्तो भारत छ, बङ्गलादेश छ, तल श्रीलङ्का छ, मालदिप्सहरू छन्, अब नेपाल छ यता माथि, उता पूर्वतिर भुटान छ होइन।
हजुर, हजुर।
तपाईँले देखेको पाकिस्तान चाहिँ यसको तपाईँले जुन विशेषता भन्नुभयो भने के रहेछ अलिकति, यसलाई केले यसलाई अलिकति फरक बनाएको छ?
अब मेरो विचारमा एउटा प्रमुख विशेषता र पाकिस्तानलाई बुझ्नुपर्ने एउटा आधार के हो भने यो चाहिँ पूर्व उपनिवेश, बेलायती उपनिवेश हो र उपनिवेशले स्थापना गरेको संरचना, संस्कृति, मानसिकता चाहिँ पाकिस्तानको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसले चाहिँ अहिलेका धेरै कुराहरूलाई व्याख्या गर्छ। पाकिस्तानको सरकारले, राज्यले, यसको प्रशासनले, मानिसहरूको चिन्तनले कसरी काम गर्छ भन्ने कुराको लागि बुझ्नको लागि चाहिँ यसको औपनिवेशिक इतिहासलाई हेर्नुपर्ने हुन्छ। किनभने औपनिवेशिक इतिहासले चाहिँ पाकिस्तानका संरचना र संस्थाहरूलाई एउटा विशेष चरित्र मात्र दिएको छैन कि यसलाई समस्या पनि थोपारेर उपनिवेश बिदा भयो। र जस्तै अब कश्मीरको समस्या जुन चाहिँ अब त्यहाँदेखि सुरु भएको, यो बेलायतीहरूले छोडेर गइसकेपछि सुरु भएको समस्या हो त्यो। त्यो समस्याको कारणले पनि पाकिस्तानलाई उपनिवेशले महत्त्वपूर्ण रूपमा चरित्र दिएको छ एउटा। र अर्को चाहिँ नि पाकिस्तानले तपाईँले भन्नुभयो जस्तै पाकिस्तान यस्तो एउटा स्थानमा छ, हामीले जियोपोलिटिक्समा हेर्ने हो भने कस्तो देखिन्छ भने यो दक्षिण एसियाका धेरै देशहरूमा के भइरहेको छ अथवा यहाँको चाहिँ आरोह अवरोहले पनि पाकिस्तानलाई असर गर्छ। तर पाकिस्तान चाहिँ मध्यपूर्वका र गल्फ कन्ट्रीहरूको धेरै देशहरूसँग, त्यो गल्फ स्टेट्सहरूसँग पनि जोडिएको छ र त्यहाँ हुने गतिविधि, त्यहाँ भएका परिवर्तनहरूले पनि पाकिस्तानलाई असर गर्छ। र पाकिस्तानको चिनसँग विशेष खालको सम्बन्ध छ। यो चाहिँ खासमा अहिले चाहिँ धेरै मानिसहरूले सिम्पलिस्टिक रूपमा चाहिँ नि अब इन्डियासँगको गतिरोधको कारणले चिनसँग नजिक पाकिस्तान भनेर बुझ्ने गर्छन्।
विशेष सम्बन्ध भने चाहिँ कस्तो भने खालि नेपाल र भारतमा नि हाम्रो त विशेष सम्बन्ध छ
होइन, त्यो मात्र होइन, त्यो मात्र होइन, चिनसँग चाहिँ पाकिस्तानको आर्थिक सम्बन्ध अथवा आर्थिक लेनदेनको सम्बन्ध पनि एकदमै स्ट्रङ छ।
भन्ने खालको छ नि।
चिनले चाहिँ विभिन्न खालका पूर्वाधारका परियोजनाहरू सिपेक अन्तर्गत, चाइना पाकिस्तान इकोनोमिक करिडोर अन्तर्गत सञ्चालन भइरहेका छन्। र चीन पाकिस्तानको राजनीतिमा अथवा राजनीतिक आरोह अवरोहमा चिनले चाहिँ विशेष चासो, यसलाई चाहिँ हस्तक्षेप नभनौँ तर विशेष चासो चिनले राख्ने गरेको छ। र चिनको चाहिँ व्यापारिक र अन्य खालको उपस्थिति पाकिस्तानमा ठुलो छ, ठुलो छ।
अलि बढ्ता नै छ पाकिस्तानमा। हुन त अब चिन अहिले संसारभरि नै जाने क्रममा छ, तर सम्भवतः मलाई लाग्छ साउथ एसियामा पनि पाकिस्तानमा बढी होला तपाईँको भनाइलाई सार्किस नै हो भने।
हजुर, हजुर, हो, हो, पाकिस्तानमा बढी छ र पाकिस्तानले पनि कमसेकम औपचारिक रूपमा सरकारले र त्यहाँका मानिसहरूले चिनिया लगानीलाई र चिनिया गतिविधिलाई मन पराउँछन्। पहिला सुरुमा म जाँदाखेरि चाहिँ इस्लामाबाद एयरपोर्टमा चिनियाहरूको लागि विशेष अहिले पनि छ त्यो डेस्क चाहिँ, विशेष डेस्क छ र मानिसहरूलाई त्यो इस्लामाबाद एयरपोर्टमा चाहिँ अनाउन्स गर्दाखेरि चाहिँ चिनिया गेस्टलाई पाकिस्तानमा स्वागत छ भनेर विशेष उनीहरूको लागि अनाउन्समेन्ट हुने गर्थ्यो। उनीहरूको सम्बन्ध र अब त्यो सम्बन्धका जटिलता पनि छन् होइन, जस्तै अब अहिले चाहिँ चिनियाहरूलाई मन नपराउने समूहहरू पनि छन् र चिनियाहरूलाई सुरक्षाको केही चुनौती पनि छ। तर समग्र रूपमा सरकारले चाहिँ चिनियाहरूलाई चाहिँ राम्रो सकारात्मक रूपमा लिने र उनीहरूको लगानीलाई स्वागत गर्ने प्रवृत्ति छ।
तपाईँ त त्यहाँको धेरैवटा सहरमा घुमिसक्नु होला, कति जति सहर पुग्नुभयो झन्डै?
हजुर, म लगभग क्वेटा बाहेक सबैतिर गएको छु।
लगभग सबै सहरहरू हेर्नु भएको छ,
लगभग सबै त नभनौँ, किन पाकिस्तान मेरो विचारमा हामीलाई त्यस्तो लाग्दैन, धेरै मानिसहरूलाई त्यस्तो लाग्दैन, तर पाकिस्तान निकै ठुलो छ र पाकिस्तानमा ठुला ठुला सहरहरू धेरै छन्। हामी काठमाडौँ बाहिर वीरगन्ज र विराटनगर, नेपालगञ्जलाई ठुला सहरहरू मान्ने गर्छौँ, पोखरालाई, तर धेरै ठुला सहरहरू पाकिस्तानमा जस्तै पन्जाबमा हेर्ने हो भने पनि ठुला सहरहरू, लाहोर बाहेक पनि ठुला सहरहरू थुप्रै छन्, सिन्धमा पनि छन् ठुला सहरहरू।
त्यस्ता सहरहरू छन्।
त्यसै गरेर अर्को केपी प्रोभिन्स छ, खैबर पख्तुनख्वामा पनि मर्दान, नौसेरा जस्ता पेसावर बाहेक सहरहरू छन्। र त्यो सबै सहरहरूमा त अफकोर्स होइन, अब जाने काम पनि पर्दैन।
यता नेपालबाट चाहिँ धेरै इस्लामाबाद, कराची, लाहोर, मलाई लाग्छ 3-4वटा सहर बाहेक यता धेरै नेपालीले सुनेको पनि छैन, जबकि भारतको धेरैवटा सहर अब तुलनै हुँदैन।
हजुर हजुर हजुर, हो
भारत र पाकिस्तानलाई हामीले कसरी चिन्छौँ भन्ने कुरामा त अब खुला सिमाना छ भारततिर, त्यहाँको संस्कृति हामीलाई थाहा छ, नेताहरू नै हामी मलाई लाग्छ 20 जना जति नेता कम्तीमा नै भारतका जान्दछौँ हामी।
हो हो हो,
अनि चिनका हामी मलाई लाग्छ सी जिनपिङ बाहेक 2-3 जनाको पनि जान्दैनौँ होला हामी होइन।
जान्दछौँ, हो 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 हो
पाकिस्तानको पनि मलाई लाग्छ बरु अहिले अब सरकारमा नभए पनि इमरान खानै नाम सुनिरहेको छ। मलाई लाग्छ धेरैलाई अहिलेको पाकिस्तानको प्रधानमन्त्रीको नाम पनि थाहा छैन होला, यो चुनाव सकिसके पछाडि आएको सेहबाज शरीफ होइन त, उनको नाम पनि थाहा छैन होला धेरैलाई।
सेहबाज शरीफ,
भनेको त्यति टाढा छ हामीलाई, सिनेमा थाहा छैन, म्युजिक थाहा छैन, खानेकुराहरू थाहा छैन, फेसन थाहा छैन। यस हिसाबले भन्दाखेरि पाकिस्तान हाम्रोबाट धेरै टाढा त को देश त होइन, तर यो जियोपोलिटिक्स केले हो यति टाढा बनाउने?
मेरो विचारमा यसका विभिन्न आयामहरू छन्। पहिलो कुरा त भारत जस्तो नेपालसँग सिमाना जोडिएको देश होइन, पाकिस्तान र भारतका सिमाना जोडिएका छैनन्। दोस्रो कुरा चाहिँ पाकिस्तान धार्मिक रूपमा एउटा मुस्लिम देश भएको र हिन्दू, नेपाल चाहिँ प्रिडोमिनेन्टली हिन्दू जनसङ्ख्या भएको हुनाले हाम्रो सांस्कृतिक रूपमा केही पृथकताहरू छन्। र त्यसै गरेर सिनेमाको कुरा रोचक र जटिल छ पाकिस्तानको। पाकिस्तानमा सिनेमाको उद्योग, सिने इन्डस्ट्री त्यस्तो धेरै स्ट्रङ छैन, विकसित छैन। त्यसका पनि आफ्ना विशिष्ट आरोह अवरोह छन् पाकिस्तानी सिनेमाको पनि। मलाई योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कस्तो लाग्छ भने नेपालमा भारतीय सञ्चार माध्यम, भारतीय प्रेसको चाहिँ एकदम महत्त्वपूर्ण उपस्थिति छ र प्रभाव छ र त्यसले जहिले पनि पाकिस्तानलाई चाहिँ एउटा जटिल अथवा खराब अथवा समस्याहरूले भरिएको देशको रूपमा चित्रित गरिरहेको हुन्छ। अनि हाम्रो हेर्ने, पाकिस्तानलाई हेर्ने दृष्टिकोण पनि धेरैजसो भारतीय सञ्चार माध्यमबाट र भारतीय पब्लिक ओपिनियनबाट चाहिने निर्देशित भएको हुनाले, कन्डिसन भएको हुनाले यहाँ पनि केही समस्याहरू छन्।
त्यो प्रभाव हामीले परेको होला होइन त?
त्यो प्रभाव हामीलाई परेको हो।
बीबीसी हिन्दीले एउटा कन्टेन्ट बनाएको रहेछ, मैले हेरिरहेको थिएँ तपाईँसँग भेट्नुभन्दा पहिला। नेपालीहरूले पाकिस्तानलाई कसरी लिन्छन् भन्ने बारेमा बीबीसी हिन्दीले एउटा भिडियो बनाएको रहेछ, मैले हेरेको थिएँ, आज बिहान मात्रै पनि हेरेको थिएँ।
मैले हेरेको छैन हजुर, त्यो इन्ट्रेस्टिङ हजुर।
त्यसमा केही पत्रकारहरूसँग र केही अरू मान्छेहरूसँग कुरा गरेको थियो। त्यहाँ लगभग इम्प्रेसन आउँथ्यो भनेको मधेसतिरको मान्छेले इन्डियालाई जति राम्ररी हेर्दछन् पाकिस्तानलाई हेर्दैनन्, पहाडकाले चाहिँ पाकिस्तानलाई हेर्दछन्, किनभने इन्डिया विरोधी सेन्टिमेन्ट छ अनि पाकिस्तानले चाहे क्रिकेटमा ठोके पनि चाहे अरू कुनै कुरामा चाहिँ पाकिस्तानले पङ्गा लियो भने पनि यो पाकिस्तान ठिक छ भनेर चाहिँ भनिहाल्ने, अथवा इन्डिया र पाकिस्तानको म्याच चलिरहेछ क्रिकेटको या अरू के चलिरहेछ भने त्यसमा नेपालीहरूको सेन्टिमेन्ट चाहिँ पाकिस्तानतिर जाने त, किनकि यसले पाकिस्तान इन्डियालाई पिट्छ, जित्छ, जित्ने कोसिस गर्छ भनेर चाहिँ आउने हुँदो रहेछ कि। यस्तो खालको तपाईँले यस्तै पाउनुहुन्छ?
भारतलाई मन नपराउने मानिसहरूले पाकिस्तानको पक्ष लिने खेलकुदहरूमा त्यस्तो प्रवृत्ति यहाँ पहिला मैले पनि अनुभव गरेँ होइन।
पाकिस्तानकै खेल मन परेको कारणले होइन कि
एक्ज्याक्टली। अब मेरो विचारमा पाकिस्तानलाई बुझ्ने कुरामा के छ भने पाकिस्तानको पोलिटिक्सको बारेमा पनि केही रुचि नभए चाहिँ होइन यहाँ। जस्तै नेपालमा इमरान खानको पाकिस्तान तहरिक इन्साफ भन्ने पोलिटिकल पार्टी जुन छ, पिटिआई हजुर, उसलाई चाहिँ एउटा भारतको आम आदमी पार्टी अथवा नेपालको नयाँ पार्टी, नयाँ चाहिँ राजनीतिक दल बनाउने सन्दर्भमा धेरै मानिसहरूले त्यसरी जोडेर पनि हेर्ने त्यो रुचि राखेको पाएँ मैले।
पिटिआई भन्छ नि,
त्यसै गरेर पाकिस्तानका अरू विषयहरू, खानपान, जस्तै पाकिस्तानको बिरयानी चाहिँ नेपालमा काठमाडौँमा पपुलर छ, हुँदैछ, केही रुचिहरू त्यहाँ पनि छ। पाकिस्तानलाई हेर्ने हैदराबादतिरको बिरयानी खान्छन्, तर वास्तवमा पाकिस्तानमा पनि हैदराबाद छ।
काठमाडौँमा त हैदराबादतिरको बिरयानी बढी खान्छ नि त
अनि अर्को कुरा चाहिँ पाकिस्तानी बिरयानी चाहिँ, बिरयानी भनेको पाकिस्तानी राम्रो हुन्छ, मसला त्यहाँको राम्रो हुन्छ भन्ने मानिसहरूको छ।
भन्ने इस्टाब्लिस छ।
हजुर। अनि अर्को मलाई कस्तो लाग्छ भने, तर समग्रमा हेर्दा नेपालले हेर्दाखेरि चाहिँ पाकिस्तानलाई चाहिँ एउटा आतङ्कवाद अथवा भनौँ न धेरै हार्डलाइन इस्लाम, मुस्लिम कन्ट्री, त्यसै गरेर त्यो अनर किलिङको कुराहरू, भायोलेन्सको कुराबाट चाहिँ बढी मान्छेहरूले हेर्ने गर्छन्। त्यसका मलाई पनि पाकिस्तान जानुभन्दा पहिला चाहिँ पाकिस्तानको प्रिडोमिनेन्ट फ्याक्टर चाहिँ त्यो होला जस्तो लाग्थ्यो। त्यस कारणले त्यो खालको मानसिकता चाहिँ अलिक बढी छ।
त्यहाँ गएर सोसलाइज हुन तपाईँलाई कतिको सजिलो भयो?
मलाई त खास धेरै चुनौती केही पनि भएन, किनभने पाकिस्तानलाई जसरी हामीले बुझ्ने गर्छौँ त्यो पाकिस्तान र त्यहाँ बस्दाखेरिको पाकिस्तान फरक छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ पाकिस्तानका पनि विभिन्न स्थानहरू छन् जहाँ चाहिँ द्वन्द्वको हिसाबमा अथवा अरू हिसाबमा अलिक बढी संवेदनशील छन्। अब हामीले म इस्लामाबादमा छु, म पहिले इस्लामाबादमै सुरुदेखि नै हो।
तपाईँ अहिले कहाँ बसिराख्नु भएको छ? इस्लामाबाद। त्योभन्दा पहिले तपाईँ? सरी,
हजुर। इस्लामाबादमा चाहिँ नि सुरक्षाको हिसाबले अथवा अरू सुविधाहरूको हिसाबले इस्लामाबाद पाकिस्तानको राजधानी जुन सहर छ त्यो चाहिँ धेरै सुरक्षित र सहज छ। तर त्यो बाहेक अरू स्थानहरू पनि जस्तै लाहोर एकदमै भाइब्रेन्ट सहर हो, त्यो पनि एकदमै सुरक्षित र शान्त छ। त्यसै गरेर अरू सहरहरू पेसावर पनि वास्तवमा मानिस धेरै पर्यटकहरू बाहिरबाट जान्छन्, पेसावर पनि लाहोर जस्तो सुरक्षित छैन भन्छन् मान्छेहरू। र हामीले चाहिँ विशेष सुरक्षा नियम अपनाउनुपर्छ त्यहाँ कार्यरत हामी बाहिरबाट जाने मानिसहरू, तर पर्यटकहरू गइरहेका छन्। र त्यसै गरी अरू सहरहरू जुन अब झेलमकै कुरा गर्ने हो भने मुल्तानको कुरा गर्दा बहावलपुर जस्ता ठाउँहरूमा पनि शान्त सुरक्षित ठाउँहरू छन् ती। जस्तै अब विशेष गरेर पहिलाको फेडरली एडमिनिस्टर्ड टेरिटरी भन्ने फाटा भन्ने जुन रिजन छ त्यो चाहिँ अफगानिस्तानसँग जोडिएको, त्यो अहिले न्युली मर्ज्ड एरियाज भन्छन् त्यसलाई। त्यो न्युली मर्ज्ड एरियामा चाहिँ ट्राइबल पपुलेसन छ जुन चाहिँ स्टेट अन्तर्गत आफूलाई राख्न चाहँदैन र त्यहाँ चाहिँ सुरक्षाको चुनौती अलिक बढी छ। तर त्यो बाहेक पाकिस्तानको अन्य क्षेत्रहरू चाहिँ शान्त नै छन्, शान्त सहज छन्। गत वर्षसम्म परिवारसहित थिएँ, मेरो परिवार पनि मसँगै थिए इस्लामाबादमा उनीहरू, र हामीलाई कहिले पनि र नेपालीहरूको विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्ने नेपालीहरू हुनुहुन्छ र हामी शान्त रूपमा सहजता साथ बसिरहेका छौँ इस्लामाबादमा।
बाहिरबाट जुन खालको एउटा आतङ्कवादले गाँजेको देश भनेर जति बनाइएको छ त्यस्तो चाहिँ अलिक होइन,
छैन, समग्र पाकिस्तान पनि त्यो बाहिरबाट नेपालबाट जसरी चित्रित हुन्छ त्यस्तो छैन। जस्तै अब विदेशबाट आएको विदेश नागरिकहरूलाई, मानिसहरूलाई पाकिस्तानीहरूले सहजतापूर्वक लिन्छन्, स्वागत गर्छन्।
लिन्छन्।
कहिलेकाहीँ त्यो स्वागत अलिक बढी भएर आफूलाई अप्ठ्यारो लाग्ने खालको पनि हुन्छ। जस्तै तपाईँ पेसावर जानुभयो भने अथवा पाकिस्तानको अन्य सहरमा जानुभयो भने तपाईँ कुनै गाडीबाट बाहिर निस्केर केही सामान किन्नुभयो भने त्यो मानिसले फलफुल किन्नुभयो भने त्यो ठेलामा फलफुल राख्ने मानिसले पनि तपाईँ त्यहाँको होइन भनेपछि चाहिँ पैसा लिन खोज्दैन, अनि उसले चाहिँ तपाईँलाई चाहिँ तपाईँ मेरो पाहुना हो, म पैसा लिन्न भन्छ। त्यसै गरेर साथीहरू पाकिस्तानीहरू जुन हुन्छन् उनीहरूले चाहिँ पाकिस्तानी गेस्ट हस्पिटालिटी उनीहरूको त्यो कल्चरल नर्म छ, अनि उनीहरूले पैसा तपाईँलाई तिराउँदैनन्, आफूले तिर्नलाई चाहिँ बल गर्नुपर्छ होइन। त्यस्तो
त्यति सहिष्णुता, त्यति सौहार्दता।
सौहार्दता छ, मानिसहरू सौहार्दता देखिन्छ।
मुस्लिम देश हो, कट्टरपन्थ छ भन्ने जुन एउटा बाहिर इमेज बनेको छ नि, त्यस्तो पाइँदैन।
अब किनभने हामी नेपालको ठुलो जनसङ्ख्या हिन्दू भएको हुनाले र हिन्दू संस्कृति चाहिँ यहाँ भनौँ न बहुमतमा भएको हुनाले अब इस्लामलाई अथवा इस्लाम धर्मको संस्कृति, धर्म अन्तर्गतको संस्कृतिलाई बुझ्ने कुरामा हामी त्यस्तो धेरै पोख्त छैनौँ। त्यस कारणले हामी उनीहरूसँगको इन्टरेक्सन, कनेक्सनहरू हामीलाई निर्माण गर्न त्यति सजिलो हुँदैन। त्यस कारणले हामीले जहिले पनि उनीहरूलाई जटिल रूपमा बुझिरहेको हुन्छौँ र वास्तवमा त्यो चाहिँ हाम्रो एउटा सीमितता जस्तो लाग्छ। उनीहरूको पक्षबाट पनि त्यो सीमितता हुनसक्छ। तर मेरो विचारमा इस्लाम धर्म मान्ने सबै मानिसहरू कट्टरपन्थी अथवा होस्टाइल हुन्छन् अथवा उनीहरू अरूलाई मन पराउँदैनन् भन्ने कुरा सही होइन। जस्तै मेरो बच्चाहरू, मेरो वाइफ त्यहीँ बसेर पहिला त्यहीँ काम, उनले पनि काम गर्थिन् र हामीले कहिले पनि, उनीहरू 3-4 वर्ष बसे, कहिले कहिले पनि कुनै मानिसहरूबाट पनि हामीले चाहिँ र्युडनेस अथवा उनीहरू होस्टिलिटी कहिले पनि हामीले फेस गरेनौँ। सबै मानिसहरूले हामीलाई चाहिँ सहज वातावरण बनाए, सम्मान गरे। ट्याक्सी ड्राइभरदेखि लिएर हामी तरकारी किन्ने ठाउँदेखि लिएर अथवा बाहिर घुम्न जाँदाखेरि होटलहरूमा एकदमै राम्रो।
समाजको त तपाईँले बहुत प्रशंसा गर्नुभयो, परख नै गर्नुभयो।
हजुर, हजुर।
राजनीति चाहिँ कस्तो छ पाकिस्तानको?
राजनीति जटिल छ, त्यस कारणले देश भनेको के हो भन्ने चाहिँ जहिले पनि यो जटिल कन्सेप्ट हो।
जस्तो
हामीले देशलाई सरकारको रूपमा बुझिरहेको हुन्छौँ, तर वास्तवमा देश भनेको जनसङ्ख्या पनि हो, भूगोल पनि हो, अर्थतन्त्र पनि हो। अब जनसङ्ख्याको हिसाबबाट हेर्दाखेरि चाहिँ त्यहाँको मानिसहरूको संस्कृति अथवा उनीहरूको चाहिँ अपेक्षा, आकाङ्क्षा, उनीहरूको सपना, उनीहरूको भ्यालुजहरू हेर्दाखेरि त्यो हामीसँग धेरै मिल्दोजुल्दो छ। उनीहरू पनि शान्ति चाहन्छन्, उनीहरू पनि समृद्धि चाहन्छन्, उनीहरू पनि परस्परमा एक आपसमा मिलेर बसौँ भन्ने चाहन्छन्। तर पाकिस्तानको राजनीति जटिल छ। पाकिस्तान एउटा
त्यही त, विरोधीहरूलाई नसहने, जेल हालिहाल्ने, के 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 लगाइराख्ने होइन, राज्यको गोपनीयता चुहाएकोदेखि लिएर चाहिँ अनेक खालको चाहिँ सेक्युरिटीको इस्युहरू लगाउने होइन, धेरै छ नि पाकिस्तानमा त अहिले।
हो, एक्ज्याक्टली हो। अब हो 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 हो। अब यसलाई चाहिँ म दुई हिसाबले चाहिँ बताउन चाहन्छु। एउटा चाहिँ पाकिस्तान भारतबाट छुट्टिसकेपछि, जसलाई पार्टिसन भनेर चिनिन हामीले सबैले बुझिरहेछौँ, पार्टिसन पछाडिको इतिहास पाकिस्तानको जटिल छ। पाकिस्तान एउटा आधुनिक समृद्ध राष्ट्र हुने सपनाबाट स्टाब्लिस बिल्ड भयो, बिल्ड गर्न खोजियो, जिन्नाले त्यसरी बिल्ड गर्न खोजे। तर पछि चाहिँ त्यसको केही समयपछि पाकिस्तानमा सैनिक चाहिँ डिक्टेटरसिप आयो, मिलिटरी डिक्टेटरसिप आयो, अधिनायकवाद आयो। त्यसको त्यो काल जियाउल हकको समय 10 वर्षसम्म रह्यो। त्यो 10 वर्षमा चाहिँ पाकिस्तान धेरै हिसाबमा चाहिँ एउटा निश्चित खालको मनोविज्ञान, निश्चित खालको संस्कृति, राजनीतिक संस्कृतिबाट चाहिँ कन्डिसन भयो। त्यसले समाजलाई, राज्यलाई चाहिँ धेरै नै महत्त्वपूर्ण ढाँचा एउटा दियो र त्यसको प्रभाव चाहिँ अहिले पनि देख्न सकिन्छ। र त्यसपछि पनि पाकिस्तानमा त्यो सैनिक शासन ढलेर राजनीति यो बहुदलीय लोकतान्त्रिक खालको ढाँच शैलीको राजनीति सुरु भएपछि निश्चित परिवारका, निश्चित प्रदेशका निश्चित परिवारका मानिसहरूको वर्चस्व राजनीतिमा रह्यो र त्यो क्रम निरन्तर छ, यो निरन्तर छ। यो चाहिँ नि एउटा साङ्गोपाङ ऐतिहासिक डोरी जस्तो भयो होइन। तर वास्तवमा अहिलेको राजनीतिक चरित्रलाई हेर्ने हो भने हामीले दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ पाकिस्तानमा त्यहाँको सेनाको राजनीति, अर्थतन्त्र र समाजमा बहुत महत्त्वपूर्ण वर्चस्व छ र सेनाले प्रायःजसो सबै राजनीतिक परिवर्तनलाई निर्देशित गर्छ। उसको सहमति अथवा उसको संलग्नता बिना पाकिस्तानमा कुनै पनि राजनीतिक कुरा सम्भव छैन, चाहे निर्वाचन होस्, चाहे सरकार बन्ने कुरा होस्, कुनै पनि कुरा। पहिलो कुरा त्यसरी बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ कस्तो छ भने पाकिस्तानको समाजमा इनइक्वालिटी अथवा असमानता चाहिँ एकदमै चरम छ। धनी र गरिब बिचको खाडल छ, त्यो असाध्यै गहिरो र व्यापक छ, हाम्रोतिरको भन्दा गहिरो र व्यापक छ।
त्यो हाम्रोतिरको भन्दा धेरै गहिरो छ।
मानव अवस्थितिका सूचकहरूलाई हेर्दाखेरि र अवसरहरूलाई हेर्ने हो भने त्यहाँको चाहिँ धनी र गरिब बिचको खाडल अत्यन्तै ठुलो छ। र तेस्रो कुरा के छ भने त्यहाँ एउटा सानो सङ्ख्याको सीमित चाहिँ भूमिपति वर्गले राजनीतिक फाँटमा वर्चस्व जमाएको छ र ती मानिसहरूलाई र उनीहरूको स्वार्थलाई राजनीतिबाट अलग गर्न सम्भव छैन। ती जस्तै अहिले तपाईँले अघि नाम लिनुभएको शरीफहरू अथवा भुट्टोहरू अथवा जरदारीहरू, ती सबै भूमिपति र उद्योगपति हुन् र उनीहरूको राजनीतिमा वर्चस्व छ र त्यो उनीहरूलाई राजनीतिबाट निकालेर चाहिँ राजनीतिबाट बाहिर गर्न सम्भव भएको छैन, सम्भव छैन।
यी सबै भूमिपति हुन्, सम्भव छैन। भूमिपति र सेनाको स्वार्थ मिलेको छ कि जुधेको छ?
अब एक्ज्याक्टली अब यो कुरा के छ भने त्यसलाई अर्थ राजनीतिक दृष्टिकोणबाट हेर्दा भूमिपति सेना र त्यहाँका उच्च पदस्थ सरकारी अधिकृतहरू सबैको वर्गीय चिन्तन र उनीहरूको अपेक्षा एउटै छ। त्यसकारणले परिवर्तन चाहिँ चुनौतीपूर्ण छ पाकिस्तानको लागि, किनभने उनीहरू सबै स्वार्थको हिसाबमा हेर्ने भने एक ठाउँमा छन्। उनीहरूका विशेष मुद्दामा अथवा विशेष भूमिकामा कुरा नमिल्ला। जस्तै अब एउटा परिवार चाहिँ कुनै बेला सत्तामा नहुन सक्छ अनि उसले अरू बाँकी रहेको अरू राजनीतिक दललाई आलोचना गर्ने, च्यालेन्ज गर्ने गर्छ। तर वास्तवमा समग्रमा हेर्दाखेरि चाहिँ त्यहाँको भूमिपतिहरू, सेना
मुख्य मुख्य स्वार्थ मिलिहाल्छ,
को स्वार्थ मिल्छ। हजुर,
साँच्चीकै एकअर्कालाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्छन्।
अफकोर्स गर्छन्। उनीहरूको जस्तै पाकिस्तानमा कुनै पनि कुरा जस्तै ठुलो परिवर्तन अथवा ठुलो समस्याको समाधान यो उच्च वर्गको संलग्नता र सहयोग बिना सम्भव छैन। र यो कनेक्सन, त्यसलाई चाहिँ सामान्य मानिसहरूले सिफारिस पनि भन्छन्। सिफारिसवाद, जस्तै अब तपाईँलाई कुनै ठाउँमा काम पर्यो, कुनै ठाउँमा जटिलता भयो र त्यहाँ काम लिनु पर्यो भनेदेखि तपाईँको को ठुलो मान्छे चिनेको छ तपाईँले, अनि त्यो ठुलो मान्छे चाहिँ भूमिपति वर्ग अथवा सेनाको मानिस अथवा सेनाको यो रिटायर्ड जेनरल कोही छ भने अथवा कर्मचारी सचिवहरू, त्यो मान्छेसँगको तपाईँको कनेक्सन अथवा प्रहरीको मान्छेहरूसँगको कनेक्सनले काम गर्छ, जस्तै साउथ एसियाको धेरैतिर गर्छ। र यो वर्ग को, यो कहाँबाट आउँछ त यो होइन? जस्तै अब सेनाका उच्च पदस्थ कर्मचारीहरू कहाँबाट आउँछन्, सरकारी चाहिँ उच्च पदस्थ कर्मचारीहरू कहाँबाट आउँछन्, कुन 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 क्षेत्रलाई, कुन खालको वर्गलाई तिनीहरूले प्रतिनिधित्व गर्छन् भन्दा फेरि भूमिपति एउटा निश्चित वर्ग हो जसको सानो सङ्ख्या छ। अनि पाकिस्तानको महत्त्वपूर्ण कुरा
त्यो सानो सङ्ख्या छ, त्यसलाई निर्वाचित गर्न नै परेन, त्यो सधैँ त्यहाँ छँदैछ। जोसुकै दल निर्वाचित भएर आओस् त्यो भूमिगतिले त्यसलाई कब्जा गरिहाल्छ,
हो गर्छ। अनि पाकिस्तानको हिसाबमा रोचक केही कुराहरू छन् मलाई लागेको। हुन चाहिँ नेपालको हिसाबमा पनि त्यो अस्वाभाविक छैन। पाकिस्तानको सेनाको चाहिँ विभिन्न क्षेत्रमा, आर्थिक क्षेत्रमा भयङ्कर ठुलो चाहिँ संलग्नता छ। उसका ब्याङ्कहरू छन्, उसका चाहिँ यो परिवहन ट्रान्सपोर्टेसन कम्पनीहरू छन्, ब्याङ्क छ, अनि उसको रियल इस्टेट छ, उसले युनिभर्सिटी कलेजेसहरू चलाउँछ, उसले हस्पिटलहरू चलाउँछ, अनि उसको चाहिँ विभिन्न क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा उसको चाहिँ भयङ्कर ठुलो संलग्नता छ।
सेनाको आफ्नै ब्याङ्क छ,
रियल इस्टेटमा सेनाले काम गर्छ, यो डेभलपमेन्ट, यो ल्यान्ड डेभलपमेन्ट, हाउसिङ डेभलपमेन्ट, सबै गर्छ।
सबै थोक गर्छ भनौँ न एक हिसाबले, होइन?
अनि उसको प्रफिट, उसको इन्कम धेरै ठुलो छ। उसले हाइवेको मेन्टेनेन्सको कन्ट्र्याक्टहरू आर्मीले नै पाउँछ। त्यो जस्तै अब पाकिस्तानमा सरकारले दिने वार्षिक बजेटबाट सेनाको लागि, सुरक्षाको लागि दिने खर्च नै असाधारण रूपमा धेरै छ। जस्तै मेरो विचारमा अहिले 18 देखि 20% होला। र त्यो बाहेक अन्य विभिन्न तरिकाबाट आर्मीलाई जाने स्रोतहरू, सरकारका टेन्डरहरूबाट जाने स्रोतहरू असाध्यै ठुलो छ आर्मीको। र त्यो एउटा चाहिँ नेपालको भन्दा फरक र भारतको भन्दा फरक एउटा विशेषता।
सेना सबैतिर छ,
सेना सबैतिर छ, सेनाले नियन्त्रण गर्छ।
लोक कल्याणका भनिएका कामदेखि लिएर त्यहाँका त्यो राज्यलाई चलाउन चाहिने आधारभूत कुराहरू सबै चिज चाहिँ सेनाको नियन्त्रणमा छन्।
हजुर, सेनाको नियन्त्रणमा छन्।
पाकिस्तानमा त्यस अर्थमा लोकतन्त्र छ छैन?
लोकतन्त्र पनि के हो, अब यसको प्रक्रियाको
चुनाव पद्धति हुन्छ औपचारिक हेर्दाखेरि लोकतन्त्र छ होइन?
कुरालाई हेर्ने हो कि अथवा कन्टेन्ट, पाकिस्तानी राज्यले लोकतन्त्र छ भन्छ, सरकारले लोकतन्त्र छ भन्छ, तर वास्तवमा लोकतन्त्रलाई चाहिँ परिणामका हिसाबमा अथवा प्रक्रियाका हिसाबमा अथवा यसको विशेषताको हिसाबमा हेर्दाखेरि चाहिँ विभिन्न सूचकहरूको लागि विभिन्न सङ्ख्या, विभिन्न मार्क पाउँछ।
औपचारिक अर्थमा
पाकिस्तानले।
नागरिक बलियो बन्ने खालको पद्धति चाहिँ विकास भएको छैन।
मलाई लाग्छ अझै पाकिस्तानले धेरै काम गर्नु बाँकी छ। अनि पाकिस्तानको म दुईवटा कुरा, दुईवटा विशेषता यहाँलाई भन्दै थिएँ। पहिलो चाहिँ सेनाको सक्रियता असाध्यै ठुलो छ र संलग्नता। दोस्रो चाहिँ यो धार्मिक गुरुहरू, मुल्लाहरू को चाहिँ उनीहरूको डोमिनेन्स असाध्यै ठुलो छ। यो चाहिँ जियाउल हकको शासनबाट सुरु भयो र त्यो चाहिँ पूर्ण रूपमा नियन्त्रित भइसकेका छैन। उनीहरूले चाहिँ ठुलो पब्लिक ओपिनियनलाई इन्फ्लुएन्स गर्न सक्छन्। जस्तै मुल्लाहरूले चाहिँ पाकिस्तानको समसामयिक घटना अथवा अन्तर्राष्ट्रिय क्षेत्रका घटनाहरूका बारेमा पब्लिक ओपिनियन बनाउने काम मुल्लाहरूले गर्छन् र मुल्लाहरूलाई साथ नलिई सेना अथवा राजनीतिक दलले चाहिँ सहज रूपमा काम गर्न सक्दैनन् र उनीहरूको पनि राजनीतिमा अथवा समाजमा प्रभाव असाध्यै ठुलो छ र त्यो पनि पाकिस्तानको अर्को विशेषता हो।
सेना छन्, भूमिपति छन्, मुल्ला छन्, अनि जनप्रतिनिधि कहाँनिर छन् यो तानातानमा?
हजुर, जनप्रतिनिधि कुन तहको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै स्थानीय तहहरू पाकिस्तानमा असाध्यै कमजोर छन्, स्थानीय सरकारहरू, त्यस कारणले स्थानीय तहका जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका छैन। प्रदेश तहमा प्रदेश सभाहरू छन् र ती प्रदेश सभाहरूमा पनि स्थानीय भूमिपतिहरूकै चाहिँ वर्चस्व छ र सङ्घीय संसदमा त अब झनै भूमिपतिहरूको वर्चस्व छ होइन।
त्यो त भूमिपतिको वर्चस्व भएको ठाउँ भएको।
अब वास्तवमा पाकिस्तानको संविधानलाई हेर्ने र त्यहाँको चाहिँ संरचना, संसदको संरचनालाई हेर्ने हो भने समावेशिताको लागि धार्मिक अल्पसङ्ख्यक अथवा अन्य खालका महिलाहरूको भूमिका पनि केही छ, केही राखिएको छ। त्यसले मेरो विचारमा धेरै ठुलो चाहिँ भूमिका खेल्दैन।
प्रतिनिधित्वको अवस्था चाहिँ कस्तो छ महिलाको?
प्रतिनिधिको अवस्था असाध्यै कमजोर छ। जस्तै कोटाबाट निर्धारण गरिएका सिटहरू छन्, तर पाकिस्तान पुरुष चाहिँ प्रधान समाज हो, राजनीतिमा पनि पुरुषहरूको वर्चस्व असाध्यै ठुलो छ।
एक हिसाबले नेपाल अगाडि छ कि? म हिजो राष्ट्रिय स्वयंसेवक सङ्घको नागपुरमा भएको एउटा सामाजिक कार्यकर्ताहरूको भेला हेरिरहेको थिएँ, जहाँ मोहन भगवतले अस्ति दिएको स्टेटमेन्ट अहिले निकै चर्चित छ। त्यसका सरसञ्चालक प्रमुखले भाजपासँगको कन्फ्लिक्टलाई नजानिदो ढङ्गले त्यहाँ प्रकट गरेका छन्। अनि के रहेछ भनेर म चाहिँ सुन्न बसेको थिएँ। त्यहाँ हेरेँ मैले, त्यहाँ उनीभन्दा अगाडि 6-7 जनाले बोले, त्यहाँ कवाज खेलियो, दुनियाँ कामहरू गरियो, केही केही यताउता छिटफुट महिला देखिने बाहेक महिला नै छैन। अब पाकिस्तानको त अहिले तपाईँले भर्खर भनि नै सक्नुभयो होइन। भनेपछि हाम्रो हुन त अब पहिला प्रधानमन्त्री महिला बनाइसकेको देश पनि हो पाकिस्तान होइन, बेनजिर भुट्टोदेखि लिएर अरू कतिपय त्यो परिवारका पनि मान्छेहरू अगाडि बढाएको चाहिँ देख्दछु म, फातिमा भुट्टोहरूको हामी पढिराखेका पनि हुन्छौँ होइन। तर यस हिसाबले भन्दाखेरि चाहिँ यो रिजनमा हामी अगाडि छौँ कि क्या हो महिलाको प्रतिनिधित्वको हिसाबले?
मेरो विचारमा नेपालमा सहभागिता अथवा समावेशिताको हिसाबमा पाकिस्तानभन्दा धेरै अगाडि छ जस्तो लाग्छ मलाई नेपाल। जस्तै अब उदाहरणको लागि अब केपी भन्ने प्रोभिन्स जहाँ चाहिँ म संलग्न परियोजनाले काम गर्छ र त्यो ठाउँमा 2-3 वर्ष अघि स्थानीय चुनाव भएको थियो, तहसिल भन्छन् त्यहाँ, खैबर पख्तुनख्वा हजुर।
खैबर पख्तुनख्वा के भन्छ
अनि त्यो खैबर पख्तुनख्वाको तहसिल चाहिँ मेयरहरूको निर्वाचनमा एकजना पनि मेयर चाहिँ महिला छैनन्। अनि उनीहरूलाई प्रशिक्षण कार्यक्रम थियो, अनि त्यसमा चाहिँ मैले कुरा गर्दाखेरि नेपालको सन्दर्भमा पनि कुरा गरेको थिएँ। नेपालमा पनि समावेशिताको स्थानीय सरकारमा ट्रिकी छ अलिकति, कस्तो भने जस्तै अहिले चाहिँ धेरैजसो उपमेयरहरू महिला हुने अनि मेयर चाहिँ पुरुष हुने योभन्दा अगाडिको निर्वाचनको परिणाम थियो र अहिले त्यो पनि अलिकति घटेर उपमेयरकोमा पनि समस्या भइरहेछ, जस्तै घटेको छ महिलाको सहभागिता, तर पाकिस्तानको भन्दा धेरै राम्रो छ नेपालको। अनि त्यो सन्दर्भ उठाएको थिएँ र मैले खासमा एउटा समूहलाई चाहिँ एउटा निर्वाचित मेयरहरू र केही प्रशासन यो उच्च पदस्थ कर्मचारीहरूको लागि नेपालको भ्रमण पनि गराएको थिएँ र उहाँहरूले चाहिँ पोखरा अनि भक्तपुर लगायतको ठाउँमा नेपालमा स्थानीय सरकारमा महिलाहरूको सहभागिता र उहाँहरूको भूमिका देखेर निकै प्रभावित भएर जानुभएको थियो र उहाँले अहिले पनि त्यो केपी प्रोभिन्सका विभिन्न कार्यक्रमहरूमा नेपालको सन्दर्भको चर्चा गर्ने गर्नुहुन्छ र वास्तवमा महिला सहभागिता धेरै नै कम छ। पाकिस्तानमा म विभिन्न ठाउँमा कार्यक्रमहरूमा जाँदा मानिसहरूसँग कुरा गर्दा महिलाहरूमा राजनीति समाजका विभिन्न चाहिँ गतिविधिमा संलग्न हुने चाहना, उहाँहरूको कन्फिडेन्स असाध्यै ठुलो छ र उहाँहरू महिलाहरू क्षमतावान पनि हुनुहुन्छ, तर त्यो अनुसारले राज्यले भूमिका दिन सकेको छ जस्तो मलाई लाग्दैन, अथवा प्रक्रियाले संस्थाहरूले भूमिका दिन सकेको छ जस्तो मलाई लाग्दैन।
भनेपछि त्यो मुस्लिम फन्डामेन्टलिजम छ, मुल्लाहरूको बलियो दबदबा छ।
हजुर हजुर
यता भारतमा हिन्दूहरूको फन्डामेन्टलिजम बढ्दो छ, उता अलिकति त म्यानमारतिर गर्ने बुद्धिस्टहरूको फन्डामेन्टल।
हजुर हो हो हो
यो त अलिकति सहिष्णु र अलि अरू तुलनामा चाहिँ यो रिजन राम्रो भनेर भनेको, तर वरिपरि फन्डामेन्टलिजम त व्यापक रहेछ त्यसो भए त।
छ। र मेरो विचारमा यो कतिपय अवस्थामा चाहिँ बढिरहेको पनि छ। जस्तै हामी एक्सपेक्ट गर्छौँ कि अब यो मोडर्न इन्फर्मेसन टेक्नोलोजी अथवा नलेजको एक्सेस, मान्छेहरूको पहुँचले चाहिँ यो फन्डामेन्टलिजम घट्छ, मानिसहरू अझै बढी एकअर्कालाई सहयोग होइन टोलरेन्ट हुँदै जान्छन् भन्ने हामीले जुन एक्सपेक्ट गरिरहेको हुन्छौँ, त्यो चाहिँ सही नहुनु पनि सक्छ,
टोलरेट हुँदै जान्छन् होइन। शिक्षाले त नगर्न पनि सक्दो रहेछ भन्ने कुरा।
नगर्न पनि सक्छ। शिक्षा सूचना प्रविधिले त्यो काम, त्यसलाई चाहिँ फन्डामेन्टलिजमलाई झन् रिइन्फोर्स गर्न पनि सक्छ।
त्यहाँ त्यस्तो खालको शक्ति छ छैन पाकिस्तानमा जसले अलिकति तुलनात्मक रूपमा सहिष्णु समाज बनाऊ, उदार समाज बनाऊ, एकअर्कालाई चाहिँ बुझ्न सक्ने बनाऊ भन्ने माग्ने
नो, अफकोर्स छ, अफकोर्स छ। पाकिस्तानमा बौद्धिक वर्ग, पाकिस्तानका पत्रकारहरू, पाकिस्तानका विभिन्न विधा फाँटका विज्ञहरू, विश्वविद्यालयका प्राध्यापकहरूले सहनशीलताको पक्षमा हामीले पाकिस्तानमा के भइरहेको छ भन्ने कुरालाई रिथिङ्क गर्नुपर्छ, सोच्नुपर्छ। यो यसरी चाहिँ पाकिस्तान धेरै अगाडिसम्म जान सक्दैन, हामीले मुल्लाहरूको भूमिकालाई नियन्त्रित गर्नुपर्छ, पाकिस्तानको राजनीतिलाई बढी सहभागितामूलक बनाउनुपर्छ, महिलाहरूलाई बढी इम्पावर गर्नुपर्छ र प्रशस्त छन् उनीहरूले चाहिँ।
त्यसरी सोच्नेहरू छन्। यो सामाजिक सञ्जालको जन्जाल छ नि अहिले, जन्जालै भनौँ यसलाई होइन, यो एक खालको कतिपय भाइरल हुने अथवा कतिपय यो जुन ट्रेन्ड छ, यसमा ती विचारहरू कति सुसुप्त छन् अथवा कति बाहिर मुखर छन्?
हजुर, मैले केही दिन अघि पाकिस्तान यो कराँचीमा एकजना लेखकले दिनुभएको स्पिच सुनिरहेको थिएँ र उहाँले चाहिँ यो ईदको लागि चन्द्रमा हेर्ने कुरा मुल्लाले नै अहिलेसम्म किन गर्नुपर्ने, यो चाहिँ हाम्रा यत्र वैज्ञानिक छन्, हामीसँग यत्र आधुनिक प्रविधिहरू छन्, त्यो प्रविधिलाई हामीले किन उपयोग नगर्ने भनेर चाहिँ उहाँले राम्रो स्पिच दिनुभएको थियो। अनि त्यहाँ हलमा भएका सबै मानिसहरूले ताली पिटेर, ताली बजाएर चाहिँ उहाँको कुरालाई समर्थन गरेका थिए।
तिनलाई गाह्रो त छैन त्यो भने बापत समाजमा?
गाह्रो छैन। अब गाह्रो मानेर जस्तै आँट गरेर बोल्न नचाहने मानिसहरू पनि होलान्, अब पोलिटिकली करेक्ट हुन अथवा कसैलाई सबैलाई खुसी पार्नलाई, तर आफूलाई एक्सप्रेस गर्ने, परिवर्तन चाहने र यसरी यो स्टेटसको चाहिँ हामीले भत्काउनुपर्छ भनेर भन्ने मानिसहरू पनि सहजतापूर्वक बोलिरहेका छन्। उनीहरूले आफ्नो कुरा, जस्तै अब तपाईँले सुन्नुभयो पनि होला, केही समय अघि नवाज शरीफले नै भारत धेरै अगाडि पुगिसक्यो, हामी चाहिँ धेरै पछाडि छौँ, अब हामीले भारतसँग ईर्ष्या गरेर प्रतिस्पर्धा गरेर कि यो के अरे हामीले द्वन्द्व गरेर मात्र हुँदैन, भारतसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर भने, जुन चाहिँ त्यहाँको चाहिँ लोकप्रिय विचार होइन, होइन, आँट गरेर बोल्ने मानिसहरू पनि नभएका होइनन्।
विचार होइन। ए
र वास्तवमा त्यो कुराहरूलाई सहजतापूर्वक लिने मान्छेहरू पनि प्रशस्त छन्। मैले मेरो भेटघाटहरूमा, किनभने त्यसैले मैले सरकार र मानिस, नागरिक र नागरिकको विचारलाई छुट्याएर हेर्नुपर्ने हुन्छ भन्छु। जस्तै नागरिक तहमा जब म कुनै विद्वानसँग अथवा विज्ञसँग अथवा पत्रकारसँग, लेखकसँग कुरा गरिरहेको हुन्छु, अनि उहाँहरू चाहिँ एकदमै धेरै उदार अथवा परिवर्तन चाहने र उहाँहरूले पाकिस्तानलाई राम्रो बुझेको र पाकिस्तानको भविष्य कसरी राम्रो हुनसक्छ भन्ने बारेमा विचार गर्ने मानिसहरू पनि उहाँहरू छन्। तर वास्तवमा राज्यमा अथवा राज्यको प्रशासनिक संरचनामा त्यो कुरा कसरी चाहिँ कनेक्ट गर्ने त, होइन, त्यो स्थानीय ओपिनियनलाई, स्थानीय मानिसहरू बौद्धिकहरूको ओपिनियनलाई, परिवर्तनको चाहनालाई अथवा उनीहरूका उपायलाई राज्यले कसरी आत्मसात गर्ने भन्ने कुरामा चाहिँ समस्या छ। राज्यको संरचना चाहिँ अझै पनि स्टेटसको।
पक्कै गाह्रो छ, किनभने अस्ति मात्रै भर्खरै चाहिँ भारतको प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सारा देशका मान्छे बोलाए, पाकिस्तानको मान्छे बोलाएन।
हजुर, हजुर,
कुटनीति कटअफ छ। मलाई लाग्छ इन्डिया पाकिस्तानको फ्लाइट पनि छैन के अरे, के छैन, फ्लाइट छैन।
छैन छैन छैन।
यो अचम्मकै कुरा हो नि होइन, इन्डिया र पाकिस्तानको बिचमा, किनभने बिजनेस हुन्छ, जनताको चाहिँ सामान्य दिनचर्या हुन्छ, आउनु जानु त परिहाल्छ। दुईवटा प्रधानमन्त्रीको मात्रै विषय त होइन त्यो त, सारा जनताको विषय हो। तर त्यो चिजै कटअफ छ भनेपछि त्यस्तो चिजमा इन्डियाले एउटा साइडबाट यस्तो गरिराखेको छ भने उताबाट होइन हामीले चाहिँ वरिपरिको देशबाट सिक्नुपर्छ, भारतबाट लाभ लिनुपर्छ भन्ने खालको विचार त पक्कै अलोकप्रिय हुन्छ नि।
छ। हो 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 हो।
राष्ट्रवादले त त्यहाँ त खाइहाल्छ नि होइन।
मलाई यस्तो लाग्छ, अब पाकिस्तान र इन्डियाको बिचमा सधैँ सबैभन्दा ठुलो समस्या र मेरो विचारमा एउटै मात्र मुख्य समस्या देखिने चाहिँ कश्मीरको समस्या हो। अब त्यहाँको ल्यान्ड यो बाउन्डरी डिस्प्युटले चाहिँ उनीहरूको द्विपक्षीय सम्बन्धलाई चाहिँ मा गतिरोध ल्याएको हो। तर अब त्यो समस्यालाई रिजल्भ गरेर पाकिस्तान र इन्डिया अगाडि बढ्न चाहन्छन् त, अथवा उनीहरू दुईवटा देशसँग त्यसको लागि इन्सेन्टिभ छ त भन्दाखेरि चाहिँ भनेर हेर्नुपर्छ। त्यो प्रश्न हामीले उठाउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ नि, त्यो इन्सेन्टिभ चाहिँ न त पाकिस्तानतिर छ न त भारततिर छ। भारत पनि यो समस्या सुल्झाएर हामी अगाडि बढौँ भन्ने पक्षमा छैन, किनभने त्यो चाहिँ एकदमै स्ट्रङ पब्लिक ओपिनियनको रूपमा फर्म भइसकेको छ इन्डियामा। किनभने कश्मीर हाम्रो हो, हामीले लिनुपर्छ, त्यहाँ कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन, त्यो खाल चाहिँ हाम्रो चाहना हो भन्ने इन्डियाको भारततिर छ, पाकिस्तानमा पनि त्यही छ। अनि त्यो कुरा यदि रिजल्भ भयो भने ठुलो धेरै संस्थाहरू, धेरै मानिसहरूले सधैँ उठाउने समस्याको नै अन्त हुन्छ। अनि त्यो एउटा ठुलो, किनभने पोलिटिसियन्सहरूले चुनाव जित्ने भनेको त पब्लिक सेन्टिमेन्टलाई प्रोभोक गरेर हो, त्यो प्रोभोक गर्ने सोर्स नै सकिएर जान्छ। त्यो भएको भएर त्यो इन्सेन्टिभ चाहिँ दुवैतिर छ जस्तो मलाई तत्काल लाग्दैन। र त्यो समस्या कन्टिन्यू भएर जान सक्छ। त्यो समस्या कन्टिन्यू हुन्जेल यस्तो गतिरोधहरू आइरहन्छ र देखिने समस्या त्यो हो, तर नदेखिने समस्या इम्प्लिसिट चाहिँ के हो भने रिलिजनको हिसाबमा जसरी जब पार्टिसन भयो अनि त्यसपछि रिलिजन भनेको त कल्चर पनि हो। हामी कल्चरको रूपमा अक्सर बुझिरहेको हुँदैनौँ, तर धर्म वास्तवमा संस्कृति पनि त हो। सांस्कृतिक हिसाबमा एकदमै ठुलो भइसके, अन्तर डिभाइड भइसकेपछि अनि त्यहाँ कनेक्सन्सहरू पाउने खोज्ने कुरा गर्न गाह्रो हुन्छ।
आर्थिक विकासको अवस्था चाहिँ कस्तो छ?
मलाई इन्ट्रेस्टिङ लाग्छ। अब यो आर्थिक विकासको मोडल संसारभरिका अथवा दक्षिण एसियाका मोडलहरू को सन्दर्भमा हेर्दा पाकिस्तान एउटा रोचक उदाहरण हुनसक्छ। पाकिस्तान बाहिरबाट जाने मान्छेले झट्ट विश्वास गर्न सक्दैन। पाकिस्तानको चाहिँ सडक पूर्वाधार, अरू चाहिँ यो ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चरमा पाकिस्तान असाध्यै समृद्ध छ। पाकिस्तानको लाहोर एयरपोर्ट र त्यहाँबाट हुने आवत जावत, त्यसको इन्फ्रास्ट्रक्चर नै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा कमसेकम मलाई लाग्छ 10 गुणाभन्दा ठुलो छ। अब त्यस्तै गरेर पाकिस्तानको अन्य कराँची एयरपोर्ट त्योभन्दा अझै ठुलो छ। त्यस्तै गरेर केपीमा पनि पेसावरको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट छ। त्यसै गरेर पाकिस्तानको अर्को ठुलो राम्रो पक्ष के छ भने त्यहाँको रोड इन्फ्रास्ट्रक्चर, मोटरवेहरू, एक्सप्रेसवेहरू असाध्यै सुविधा सम्पन्न र चालु अवस्थाका असाध्यै राम्रो। यो बाहिरबाट जाने मान्छेले झट्ट रूपमा विश्वास पनि गर्न सकिँदैन। मेरो विचारमा पाकिस्तानमा जुन हजारौँ किलोमिटर त्यस्तो रोडहरू छ जसले चाहिँ लाहोरलाई कराँचीसँग अथवा कराँचीलाई केपिकेसँग अथवा लाहोरलाई केपिकेसँग जोड्छ, त्यस्तो मोटरवेहरू, एक्सप्रेसवेहरू चाहिँ नेपालमा 18-20 किलोमिटर पनि छ त्यो सुविधा सम्पन्न रोड जस्तो मलाई लाग्दैन। रेलवेको अवस्था केही नाजुक छ, रेलवे चाहिँ त्यहाँ त्यस्तो धेरै प्रभावकारी छैन। तर पाकिस्तानको रोड इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टेसन, यो एयर ट्रान्सपोर्टेसन, यो एयरपोर्टहरू असाध्यै सुविधा सम्पन्न र ठुला छन्। तर फेरि त्यसले पाकिस्तानको अर्थतन्त्रलाई कसरी सहयोग गरिरहेको छ भन्ने हेर्दाखेरि चाहिँ फेरि त्यहाँ जटिल पक्षहरू त्यसका उजागर हुन्छ। पाकिस्तानमा वास्तवमा पाकिस्तान आफैमा फ्लेजलिङ इकोनोमी हो। पाकिस्तान विदेशी ऋण तिर्नलाई स्ट्रगल गर्छ सधैँभरि। उसलाई आइएमएफको बेल आउट नभइकन उसले आफ्नो सोभरेन लोनहरू तिर्न सकिरहेको छैन। त्यस्तै गरेर पाकिस्तानमा चाहिँ गभर्मेन्टको रेभेन्यू असाध्यै सीमित छ। धनी सम्पन्न वर्गले कर तिर्दैन। ट्याक्स र जिडिपी को रेसियो चाहिँ एउटा महत्त्वपूर्ण सूचक हो जसले सरकारले कसरी आम्दानी र खर्चलाई व्यवस्थापन गरिरहेको छ भनेर बुझाउँछ। ट्याक्स जिडिपी रेसियोमा चाहिँ पाकिस्तानको अराउन्ड 10% जस्तो मात्रै छ, म्याक्सिमम् 12 होला। 13 पुर्याउने हामी भनेर 5 वर्षभित्रमा हामी 13% चाहिँ जिडिपीको रेभेन्यूबाट, इन्टरनल रेभेन्यूबाट उठाउँछौँ भनेर प्रयास गरिरहेछ। त्यसमा कमजोर छ पाकिस्तान। र पाकिस्तानमा इन्फ्लेसन असाध्यै बढेर गएको छ, विदेशी मुद्राको भाउ बढेको छ, पाकिस्तानको डिभ्यालुएसन भएको छ।
एकातिर पूर्वाधार बवाल चकाचक बनिरहेछ, अर्कोतिर त्यो आत्मविश्वास चाहिँ झरेको झरै छ,
बनिरहेछ, झरेको झरै छ। र पूर्वाधारले अर्थतन्त्रलाई राम्रो बनाउँछन् र पूर्वाधारले चाहिँ समाजको सबै वर्गलाई समान रूपमा फाइदा पुर्याउँछन् भन्ने एसम्सन जुन छ, त्यो एसम्सन पाकिस्तानको उदाहरण हेर्दाखेरि चाहिँ गलत एसम्सन हो। त्यो पाकिस्तानले पहुँच अथवा निम्न मध्यम वर्ग अथवा चाहिँ गरिबहरूको आर्थिक अवस्था उकास्नको लागि पाकिस्तानमा भएको कनेक्टिभिटी अथवा सडक पूर्वाधार, एयरपोर्टको पूर्वाधारले कुनै सहयोग गरेको छैन। बरु
कसरी हुँदो रहेछ सञ्जीवजी यो असामेट्रिकल डेभलपमेन्ट? एकातिर किनभने मान्छेलाई बाटो चाहिहाल्छ, बिजुली चाहिहाल्छ अथवा पूर्वाधार चाहिहाल्छ, के त्यसमा त कहाँ विमति हुन्छ र?
तर त्यो चिज आइसकेपछि चाहिँ अब हाम्रो जिन्दगी बन्ने क्रम चाहिँ सुरु हुन्छ भन्ने कुरा चाहिँ ढुक्कले किन भन्न नसकिने रहेछ?
मेरो विचारमा पूर्वाधार एउटा महत्त्वपूर्ण एउटा देशको लागि समाजहरूलाई जोड्नलाई, उत्पादन र चाहिँ उपभोगलाई जोड्नलाई, अर्थतन्त्रलाई भाइब्रेन्ट बनाउनलाई एउटा महत्त्वपूर्ण कुरा हो। तर त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ देशभित्र वेल्थ डिस्ट्रिब्युसन कसरी भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पाकिस्तानको हिसाबमा चाहिँ त्यो वेल्थको डिस्ट्रिब्युसन अथवा रिडिस्ट्रिब्युसन जे भन्छौँ हामी, त्यो सधैँ जटिल छ। धेरै धेरै सानो जनसङ्ख्याले चाहिँ देशको धेरै ठुलो वेल्थ अथवा ल्यान्डलाई अकुपाई गर्छ र ल्यान्डलेसहरूको सङ्ख्या असाध्यै ठुलो छ पाकिस्तानमा। गरिबहरू त्यस कारणले असाध्यै ठुलो सङ्ख्यामा छन् र त्यो भएको हुनाले त्यो रोड इन्फ्रास्ट्रक्चर अथवा कुनै पनि खालको पब्लिक इन्फ्रास्ट्रक्चरबाट बेनिफिट हुनुको लागि मानिसहरूसँग आफ्नो हैसियत, आफ्नो इकोनोमीसँग कनेक्सन पनि काहीँ न काहीँ चाहिन्छ र त्यो कनेक्सन नभएपछि मेरो विचारमा नभएका कारणले पाकिस्तानमा ठुलो समस्या छ।
ए,
र रोड इन्फ्रास्ट्रक्चरबाट चाहिँ पाकिस्तानको निम्न वर्गले कुनै त्यसको ट्रिकल डाउन भनेर भन्ने गर्छौँ, त्यो ट्रिकल डाउन लाभांश पाउन सकेका छैन।
त्यो लाभांश पाउन सकेन त्यसो भए। अघि हामी राजनीतिकै कुरा गर्दै थियौँ होइन, जस्तो इमरान खान त्यहाँ क्या चर्चित थियो, क्रिकेटर हुँदै अब राजनीतिमा आएको, उनले पनि सुशासनका भिआइपी कल्चर खत्तम गर्ने धेरै खालका बाचाहरू गर्दै गर्दै उनी आएका थिए। अनि त्यस पछाडि इमरानले चाहिँ उल्टै भ्रष्टाचार गरे अथवा अरू खालका चाहिँ राज्यका गोपनीयताहरू चुहाए, दुनियाँ खालका मुद्दाहरू लगाउँदै त्यहाँ उनलाई चाहिँ साइजमा राख्ने, जेलै हाल्ने खालका चाहिँ क्रियाकलापहरू पनि भए। त्यस पछाडि फेरि पाकिस्तान पिपल्स पार्टी र अर्को एउटा पार्टी मिलेर फेरि सरकार बनाउनको लागि कोसिस गरे र इमरान चाहिँ ठुलो पार्टी भइकन पनि त्यहाँ उनले सरकार बनाउने अवस्था बनेन होइन। अहिले चाहिँ सेहबाज शरीफ र अरूको मिलेर चाहिँ त्यो बिलावल भुट्टोको समर्थन हुनुपर्छ के जोडेर पार्टी बन्नु के सरकार बनेको छ अहिले होइन।
हो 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 हो
यो अवस्थालाई अलिकति चित्रित गर्नुहोस् न त, हाम्रोसँग केही तुलना गर्न अथवा चाहिँ त्यहीँको विशिष्ट अवस्था के छ भने
हो। Very interesting, very interesting. 2018मा जब इमरान खान निर्वाचित भए, उनको नेतृत्वमा सरकार बन्यो, त्यसको महत्त्वपूर्ण आधार, प्रमुख आधार के थियो भने उनले चाहिँ रिफर्म, सुधारको एजेन्डाहरू मानिसलाई भनेर, मतदातालाई भनेर त्यसपछि बहुमत पाएर उनी निर्वाचित भएर सरकार बनाए होइन। रिफर्ममा चाहिँ उनले के भन्यो भने अब पाकिस्तान यसरी चल्दैन, हामीलाई अब यो सबै कुरा परिवर्तन गर्नुपर्छ, हामी सरकार कसरी चल्छ भन्ने कुरा, राज्यले कसरी चाहिँ काम गर्ने भन्ने कुरा हामी सबै चेन्ज गर्छौँ, हामी अर्थतन्त्रलाई पुरै परिवर्तन गर्छौँ, धनीहरूलाई कर लगाउँछौँ, शिक्षामा व्यापक आमूल सुधार गर्छौँ, स्वास्थ्यको क्षेत्रमा मानिसहरूको पहुँच बढाउँछौँ र यो सबै सुधार गरेर अब हामी पाकिस्तानलाई नयाँ पाकिस्तान बनाउँछौँ। एक्ज्याक्टली यही टर्म युज गरेको, नयाँ पाकिस्तान बनाउँछौँ भनेर चाहिँ निर्वाचित भए र उनी सरकार बनाउन सफल भए, एउटा कोलिसन जस गभर्मेन्ट बनाउन सफल भए। तर वास्तवमा उनले चाहेको जस्तो सुधार पाकिस्तानमा सम्भव भएन र सम्भव हुन सक्ने पनि थिएन, किनभने त्यसको लागि त्यो सबै आमूल परिवर्तनको लागि इन्सेन्टिभलाई पुरै परिवर्तन गर्नु पऱ्यो नि। जस्तै अब त्यो अर्थतन्त्रमा सुधार हुन नसक्ने, शिक्षाको क्षेत्रमा सुधार हुन नसक्ने, स्वास्थ्यको क्षेत्रमा सुधार हुन नसक्ने रोड ब्लकहरू के के हुन् भन्ने कुरा खोज्दै जाँदाखेरि त फेरि त्यहाँ एलिटहरूको इन्ट्रेस्ट गएर जोडिन्छ नि, र त्यो एलिटको नेतृत्व गर्ने अथवा त्यो एलिटहरूको इन्ट्रेस्टलाई चाहिँ इन्स्टिट्युसनल रूपमा लिएर बसेको त फेरि सेना छ। सेनाको चाहिँ सहभागिता अथवा उसको स्वीकार्यता नभई ती सुधारका कार्यक्रमहरू अगाडि बढ्न सक्ने कुरा भएन। त्यस कारणले त्यो कुरा चाहिँ इमरान खानले प्रधानमन्त्री भइसकेपछि महसुस गरे र फेरि हुन पनि पाकिस्तानमा इमरान खानले चुनाव जितेर सरकार बनाउने कुरा पनि सेनाको सहयोग बिना फेरि सम्भव थिएन। उनी इमरान खान आफै पनि जब सत्तामा पुगे त्यो बेला सेनासँग कुनै न कुनै खालको सहमति, कुनै न कुनै खालको चाहिँ अन्डरस्ट्यान्डिङ, लेनदेनबाट सत्तामा पुगे र त्यो उनले जुन रिफर्मको प्रमिस जुन गरेका थिए उनले, त्यो रिफर्म त सम्भव भएन।
लेनदेनै भनौँ न एक खालको।
त्यसपछि बिस्तारै बिस्तारै मानिसहरूमा निराशा, उदासीनता, इमरान खानको आलोचना गर्ने प्रवृत्ति सुरु भएको थियो र जुन जुन बेलामा उनी सत्ताबाट हटे त्यो बेलामा पाकिस्तान धेरै ठुलो समस्याहरूमा फसिसकेको थियो। पहिलो कुरा अर्थतन्त्र नै असाध्यै खराब अवस्थामा पुगेको थियो। दोस्रो कुरा उनका सुधारका कार्यक्रमहरू कुनैले पनि लक्ष्यअनुसारको उपलब्धि हासिल गर्न सकेका थिएनन्। अनि त्यसलाई चाहिँ उनका विरोधीहरूले चाहिँ मौकाको रूपमा उपयोग गर्यो र त्यसपछि फेरि सेनाको सहयोग लिएर उनलाई सत्ताबाट हटाइयो होइन। अब मलाई लाग्छ यो समग्र सागाबाट सिक्नुपर्ने कुरा कस्तो के कुरा जस्तो मलाई लाग्छ भने जुन मानिसहरूमा सुधारको लागि अत्यन्त ठुलो चाहना छ, पाकिस्तानीहरूले बुझेका छन् कि पाकिस्तान यो हिसाबमा धेरै लामो समयसम्म अगाडि जान सक्दैन र जान हुँदैन, हामीलाई संरचनागत सुधार चाहिन्छ, हामीलाई आमूल सुधार चाहिन्छ भन्ने मानिसहरूले बुझेका छन् र त्यो सुधार ल्याइदिने मानिसहरू उनीहरूले खोजिरहेछन्। र तपाईँले अहिले पनि, अहिले झन् जब अरू पार्टीहरूले इमरान खानलाई सत्ताबाट हटाए र उनलाई चुनाव लड्न पनि खुला रूपमा दिएनन्, त्यसपछि इमरान खानको लोकप्रियता अहिले ह्वात्तै बढेर गएको छ र धेरै मानिस जनताहरूमा एक्ज्याक्टली।
जनताको मनमा चाहिँ सहानुभूति आयो,
र अहिले चाहिँ निर्वाचनमा पनि इमरान खानको पार्टीले त्यो विभिन्न चुनौतीको बावजुद एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। र त्यो कुरा, त्यो पर्फर्मेन्सको कारण के हो भने पाकिस्तानीहरू चाहन्छन् कि यो आमूल सुधार होस् र त्यो सुधारको नेतृत्वको आशा उनीहरूलाई इमरान खानबाट छ, होइन? र म त्यसको लागि व्यक्तिगत रूपमा चुनौती देख्छु, त्यो अलग कुरा हो। तर मूल कुरा के हो भने पाकिस्तानमा मानिसहरू, आम जनतामा सुधारप्रतिको चाहना उग्र छ, मानिसहरू व्यग्र छन्, होइन? तर सुधार सम्भव कुन बेलामा हुन्छ भन्दा जब एउटा राज्यले, देशले, देश चलाउने मानिसले, त्यसको नेतृत्वले सुधारका मुख्य अवरोध कुन कुन हुन् भन्ने कुराको सही पहिचान गर्छ र त्यो अवरोधलाई संरचनागत हिसाबले नै डिल गर्ने, हटाउने प्रयास गर्छ, त्यो बेला मात्रै रिफर्म सम्भव हुन्छ। रिफर्म भनेको
त्यो पहिचान भएछ त।
पहिचान भएको छ। पाकिस्तानमा संरचनागत सुधारको क्षेत्रहरू के के हुन् भन्ने त पहिचान भएको, जस्तै भूमिमा आमूल रिडिस्ट्रिब्युसनको आवश्यकता छ पाकिस्तानमा, होइन? जस्तै एडुकेसनको क्षेत्रलाई हेर्ने भने इन्फर्मल जुन रिलिजियस स्कुलहरू छन्, त्यो रिलिजियस स्कुललाई मोडर्न स्कुलहरूमा कन्भर्ट गर्नुपर्ने आवश्यकता व्यापक रूपमा छ। त्यसै गरेर राजनीतिक प्रतिनिधित्वमा र सहभागितामा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने कुरामा व्यापक सुधार गर्नुपर्ने आवश्यकता छ। सुधारका क्षेत्रहरू पहिचान भएका छन् र यो कुरा इमरान खानले चुनावी आफ्नो 2018 साल, सन् 2018को चुनावी अभियानका बारेमा यी सबै म यो यो क्षेत्रमा सुधार गर्छु, यो कुरालाई हटाउँछु भनेर भनेका हुन्। तर अब पाकिस्तानको मुख्य अहिलेको समस्या के भने त्यो अवरोधहरूलाई हटाउने कुरामा कन्सेन्सस बिल्ड गर्नु पऱ्यो नि, त्यो बिल्ड गर्न चाहिँ गाह्रो छ, चुनौतीपूर्ण छ र त्यो हिसाबमा नेपालको पनि मेरो विचारमा धेरै फरक छैन।
कस्तो अप्ठ्यारो, निर्वाचित भएर आउनु छ होइन, जनतालाई बुझाएर मत लिएर आउनुपर्ने छ, तर मत लिएर आइसकेपछि माथि त्यसलाई चाहिँ एक्जिक्युट गर्न सकिँदै सकिँदैन,
सकिँदैन। त्यसको लागि जस्तै भूमि सुधारको लागि कानुन बनाएर पाकिस्तानको संसदबाट पास गराउनु पऱ्यो ठोस रूपमा, होइन?
त्यो सकिँदैन।
त्यो सकिँदैन, त्यो सम्भव छैन, होइन? त्यसै गरेर अब भन्नु पऱ्यो कि जस्तै अब
अथवा सेनाको खर्च कटौती गरौँ, त्यो नागरिकको हैसियत बढोत्तरी गर्ने कुरामा पैसा बजेट बढाउँ, त्यो सम्भवै छैन।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। धनीलाई ट्याक्स लगाउँ, त्यो सम्भव छैन। धनीबाट ट्याक्स लगाउँ, कम्पलसरी यो अनिवार्य रूपमा चाहिँ ट्याक्स कलेक्सन गरौँ,
नेपालको पार्टीहरूले पनि सिक्नुपर्ने एक अर्थमा कि सुधारका नाराहरू लोकप्रिय छन्, तर सुधारको प्रयास चाहिँ कामयाब छैन।
त्यो सम्भव छैन। हजुर, छैन। पाकिस्तानको एउटा रमाइलो कुरा, विभिन्न रमाइलो कुराहरू छन्। पाकिस्तानमा चाहिँ अब एग्रिकल्चर ट्याक्स फ्री भनिएको छ, अनि धेरै ठुलो ल्यान्ड होल्डिङको यो ल्यान्ड कन्सन्ट्रेसनको समस्या चाहिँ पाकिस्तानमा त्यो एग्रिकल्चर ट्याक्स फ्री गराएर पनि छ र त्यहाँ सबैको स्वार्थ जोडिया छ। अनि चाहिँ विशेष गरेर पन्जाबमा र अरू अरू प्रदेशहरूमा पनि ठुला ल्यान्ड होल्डिङ एलिट्सहरू छन् र उनीहरूको हातबाट जमिन खोस्न सम्भव छैन र उनीहरूलाई कर तिराउनु पनि सम्भव छैन।
त्यो हिसाबले भन्दाखेरि त 16-17 सालतिर होइन, त्यतिखेरको बीपी कोइरालाको सरकारले गरेको कोसिस नेपालमा, इभन 21मै पनि महेन्द्रले यद्यपि त्यसले चाहिँ जमिन ठुला जमिनदारको त स्वार्थ सुरक्षा भयो त भन्छन्, तर भूमि सुधार त भयो एक हदसम्म।
धेरै ठुलो क्रान्तिकारी कदमहरू थिए ती। हो हो हो
भनेपछि जुन कुरा नेपालमा चाहिँ लगभग 60 वर्ष अगाडि सम्भव भयो, त्यो कुरा पाकिस्तानमा अहिले पनि सम्भव छैन।
हो, अहिले पनि गाह्रो छ।
ओके, यो कम्पेरिटिभ एनालाइसिस चाहिँ चाहिएको रहेछ एउटा।
हो, त्यो गाह्रो छ। रिडिस्ट्रिब्युसनको समस्या छ। त्यहाँ रोड ब्लक्सहरू धेरै छ। जस्तै जमिनको पुनर्वितरणमा त्यहाँका ठुला भूमिपतिहरू ले त्यस्तो हुन दिँदैनन्, होइन? उनीहरूको इन्सेन्टिभसँग मिल्दैन, त्यस कारणले त्यहाँ गाह्रो छ। अब एडुकेसन सेक्टरलाई रिफर्म गर्नुको लागि त्यो मुलाहरूको इन्ट्रेस्ट एकदमै ठुलो छ। उनीहरूले चाहिँ यो धार्मिक स्कुलहरूलाई मोडर्नाइज गर्न उनीहरूले चाहँदैनन्। अब किनभने उनीहरूले त्यहाँबाट राज्यबाट स्रोत पाइरहेछन्, होइन? अनि त्यस्तै उनीहरूको अरू खालको फाइनेन्सियल रिसोर्सहरू पनि हुन्छ स्कुल आफूले चलाउँदाखेरि, होइन? अनि त्यो
यो विश्वको गतिबाट पछि छुटिन्छ भन्ने उनीहरूलाई परेको छैन, जबकि किन भन्दाखेरि चाहिँ संसार एकातिर गइरहेछ, पढाइ लेखाइ मान्छेको सिप सिकाइ अहिलेको ग्लोबल वर्ल्डमा बिक्नको लागि नै पनि आफ्नो श्रम बिक्नकै लागि पनि त निश्चित सिपहरू र निश्चित ज्ञानको त बेसिक्सहरू त चाहिन्छ। त्यो बेसिक्स चाहिँ नदिएर धार्मिक कुराहरू मात्रै पढाएर चाहिँ अथवा चाहिँ त्यसले गाइड गरेका चिज मात्रै गरेर त त्यसले
होइन, यसको यो कुरा पाकिस्तानलाई थाहा नभएको होइन, पाकिस्तानको आम जनतालाई थाहा नभएको होइन, बढी चेतनशील बुद्धिजीवी मानिसहरूलाई त्यसै पनि थाहा छ होइन। तर मुख्य कुरा के हो भने आम नागरिकलाई थाहा हुने कुरा र परिवर्तन सम्भव हुने कुरा अलग अलग कुरा हुन्। मानिसहरूले बुझेर चाहेर मात्रै परिवर्तन सम्भव हुने, जस्तै नेपालमा पनि त होइन, जस नेपालको राजनीति केही निश्चित 4जना 5जना मानिसहरू को चाहिँ सत्तामा बसिरहने चाहना र उनीहरूको आलो पालो वर्षौँदेखिको दशकौँदेखिको यसको भुमरीमा नेपालको राजनीति फसेको छ, यो धेरै मानिसलाई थाहा छ नि त होइन। तर यो चक्करबाट अब यो खालको साइकलबाट कसरी राजनीतिलाई बाहिर लिएर आउने भन्ने कुरा किन सम्भव छैन त भन्दा अब आम जनताले बुझेर मात्र परिवर्तन सम्भव हुने रहेनछ। त्यसको लागि केही पहल कदमी अथवा केही इनिसिएटिभहरू, मिनिङफुल इनिसिएटिभहरू हुन पर्यो होइन। त्यो इनिसिएटिभहरू चाहिँ कसरी लिएर आउने, कसरी लिएर आउने भन्ने कुरा महत्त्वपूर्ण हो होइन। त्यो कुरा सम्भव छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तै अब पाकिस्तानमा महिलाहरूको सहभागिता, महिलाहरूको भूमिका, महिलाको सशक्तिकरणको विषयमा, किनभने महिला त आधा जनसङ्ख्या हो, जबसम्म महिलाहरू सशक्त हुँदैनन् त्यो बेलासम्म त देश पनि त कमजोर भयो नि।
पाकिस्तानको भविष्यलाई लिएर पनि छलफल हुन्छ बेला बेला।
भविष्यलाई लिएर छलफल भए त मलाई जस्तो लाग्दैन। पाकिस्तान पनि नेसनलिस्टिक, अब उनीहरू चाहिँ पाकिस्तान
उपनिवेशबाट मुक्त भएकोले गर्दाखेरि पनि त्यो भावना त फेरि व्यापकै होला, देश बनाउँ भन्ने।
स्ट्रङ छ होइन। तर अब जस्तै पाकिस्तानमा महिलाहरूको सशक्तिकरण अथवा सहभागिताको कुरा, जमिनको पुनर्वितरणको कुरा, सेनालाई निश्चित भूमिकामा राख्ने कुरा अथवा सेनालाई देशको राज्यको स्रोतहरू सीमित रूपमा मात्रै दिनुपर्छ भन्ने कुरा, त्यसै गरेर ट्याक्स उठाउनुपर्छ, कर उठाउनुपर्छ, करमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा धेरै मानिसहरूले महसुस गरेको कुरा हो होइन।
अब यसको
तर यो परिवर्तन कसरी सम्भव गराउने, त्यो कुरालाई कसरी सार्थक बनाउने होइन, त्यसलाई कसरी रियलाइज गर्ने, त्यसमा धेरै समस्या छ।
वंश राजनीति चाहिँ त्यहाँ पनि व्यापकै छ होइन?
व्यापक छ।
भुट्टो जरदारी परिवारको छ, अरूको पनि आफ्नो छँदैछ।
अब यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने अब संसारभरको लोकतन्त्रले पाकिस्तान मात्र होइन, नेपाल मात्र होइन, भारत मात्र होइन, अमेरिका पनि देखि लिएर विकसित समृद्ध लोकतन्त्रहरूले पनि को पनि विशेषताको रूपमा जोडिएको कुरा के हो भने निर्वाचन लोकतन्त्रको एउटा प्रमुख चाहिँ प्रक्रिया हो होइन। निर्वाचित भएर मानिस आउनु पर्यो लोकतन्त्रमा, जनतालाई प्रतिनिधित्व गर्न निर्वाचनमा भाग लिनु पर्यो कुनैले। त्यो निर्वाचन कसरी भइरहेका छन् र निर्वाचनमा कुन कुरा महत्त्वपूर्ण छ होइन। जस्तै अब आजभोलिको निर्वाचनमा असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ स्रोत हो। र जस्तै अब 1947मा जब चाहिँ होइन भारत पाकिस्तान जस्ता देशहरूले निर्वाचनमा गए, त्यो बेलामा पैसाको धेरै ठुलो महत्त्व थिएन होला। तर अबको निर्वाचनमा कुनै मानिस जनप्रतिनिधि हुन चाहन्छ र निर्वाचन लड्न चाहन्छ भने उसले ठुलो पैसा खर्च गर्नुपर्छ। त्यो ठुलो पैसा त काहीँ न काहीँबाट आउनु पर्यो। त्यसमा कि त त्यो प्रतिनिधि आफैले लिएर आउनु पर्यो, ऊ त्यस कारणले एउटा निश्चित पृष्ठभूमि उसको चाहियो कि ऊ भूमिपति हुनु पर्यो कि उद्योगपति हुनु पर्यो, धनी जमिनदार हुनु पर्यो, अनि उसले पैसा खर्च गर्न सक्छ। कि त जमिनदारहरूले भूमिपतिहरूले उसलाई सहयोग गर्नु पर्यो, अनि त्यसपछि ऊ चुनाव लड्न सक्छ र प्रतिनिधि हुन सक्छ र उसले कानुन बनाउन सक्छ। अब यो कुरा हेर्ने हो भने त निर्वाचन पनि समग्र अर्थ राजनीतिसँग गएर जोडियो नि त,
जोडियो। त्यसपछि जसले आफूलाई सहयोग गरे उसैप्रति जवाबदेही हुने खालको अवस्था बन्यो, लोकतन्त्रले जो फन्डामेन्टल ग्राउन्डमा बसेका मान्छेहरूलाई जति एउटा सहयोग गर्न सक्छ भन्ने सोचिन्थ्यो त्यति चाहिँ नहुने भयो,
उसैप्रति जवाबदेही हुने अवस्था नहुने भयो। अब कुनै कुनै ठाउँमा मानिसहरूको लोकप्रिय भएर
अपवाद हुने भयो,
अपवादको रूपमा मानिसहरू आउने, जनताको मुद्दा उठाउने त्यो कामहरू कसरी गर्न सक्ला त्यो अलग कुरा भयो। तर कस्ता मानिसहरू कुन दलबाट चुनेर आउने र कसले सरकार बनाउने भन्ने कुरा चाहिँ अर्थ राजनीतिसँग जोडिने।
हजुर, अन्तिम अन्तिममा तपाईँलाई सोधौँ कि नेपाललाई लिएर कस्तो भावना छ? कि नेपालको बारेमा धेरै थाहा नै छैन उनीहरूलाई?
थाहा नभएको मानिस त मैले भेटिनँ। जस्तै मलाई मेरो बारेमा सोद्धा जब मैले भन्छु म नेपालबाट हो भन्दाखेरि सबैलाई थाहा छ, नेपाल सबैले चिन्छन् र नेपालप्रति त मैले सकारात्मक धारणा पाएको छु पाकिस्तानीहरूमा। र उनीहरू नेपाल सम्झिँदाखेरि नेपालको अप्ठ्यारा एयरपोर्टहरू सम्झिने गर्छन्, नेपालको एयरपोर्टहरू एकदम अप्ठ्यारो छ अरे हो भन्छन् उनीहरू। अनि काठमाडौँको एयरपोर्ट पनि एकदमै डेन्जरस छ, किनभने पिआइएको क्र्यास भएको थियो जुन, त्यो कुरा चाहिँ पाकिस्तानीहरू धेरैले सम्झिन्छन्। अनि नेपाललाई चाहिँ एउटा बुद्धिस्ट कन्ट्री हो भन्ने खालको इम्प्रेसन जस्तो पाउँछु मैले, त्यसरी बुझ्ने गर्छन्। र नेपालप्रति अनि उनीहरूले चाहिँ यो भारतले चाहिँ अलिक डोमिनेट गरेको देशहरूमध्येमा एउटा नेपाल पनि हो भन्ने खालको यो सिम्पेथेटिक सहानुभूति पनि होला जस्तो लाग्छ, सोलिडारिटी खोजे जस्तो।
सोलिडारिटी खोजे जस्तो होइन?
तर नेपालप्रतिको एक्सेप्टेन्स अथवा नेपालीहरूको एक्सेप्टेन्स चाहिँ एकदमै राम्रो छ पाकिस्तानमा।
सबै प्रश्न पाकिस्तानसँग केन्द्रित थिए। अन्तिममा के जोडौँ पाकिस्तानकै बारेमा?
मलाई कस्तो लाग्छ भने पाकिस्तानलाई हेर्ने नेपालको जुन समग्र औसत दृष्टिकोण छ त्यो दृष्टिकोणमा असाध्यै धेरै समस्या छन्। पाकिस्तान त्यस्तो खतरनाक, पाकिस्तानीहरू चाहिँ एकदमै कुरा गर्न पनि डर लाग्ने त्यस्तो मानिसहरू होइनन्। पाकिस्तानीहरू चाहिँ सौम्य, सहयोगी, अरूप्रति सहानुभूति राख्ने, संसारको बारेमा बुझ्न खोज्ने, जान्ने मानिसहरू छन्। हामीले पाकिस्तान बारेको नेपालको दृष्टिकोणमा पनि करेक्सन आवश्यकता छ एउटा। र दोस्रो कुरा चाहिँ पाकिस्तान नेपालको लागि राम्रो यो लर्निङ फिल्ड हुनसक्छ कि what not to do भन्नको लागि। जस्तै नेपालमा धेरै मानिसहरूले, र म कन्सिस्टेन्टली मैले लेख्ने पनि गर्छु मेरो ब्लगहरूमा, अरू आर्टिकलहरूमा, कि यो भौतिक पूर्वाधार र कनेक्टिभिटी चाहिँ विकासको सिनोनिमस कुरा होइन, यो चाहिँ एउटा इम्पोर्टेन्ट फिचर हो एउटा डेभलप्ड नेसन हुनको लागि। तर यो पूर्वाधार बनाउन साथ यसले ट्रिकल डाउन भएर इकोनोमीलाई स्वतः राम्रो बनाउँछ भन्ने होइन। इकोनोमी राम्रो हुनको लागि अथवा प्रस्पेरिटी अथवा भनौँ न आत्मनिर्भरता बिल्ड गर्नुको लागि चाहिँ समग्र अर्थतन्त्रलाई हामीले पुनर्विचार गर्नुपर्छ र त्यसभित्रको चाहिँ अवरोधहरू हटाउने प्रयास गर्नुपर्छ। रिडिस्ट्रिब्युसन, जस्टिस, एक्सेस भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छन् र कनेक्टिभिटी मात्र महत्त्वपूर्ण कुरा होइन भनेर म भनिरहेको हुन्छु। त्यसको लागि चाहिँ पाकिस्तान एउटा इम्पोर्टेन्ट उदाहरण हुनसक्छ। र तेस्रो चाहिँ धेरै देशहरूले स्ट्रगल गरेको र साउथ एसियाले पनि स्ट्रगल गरेको कुरा के हो भने यो धर्म र राजनीतिलाई हामीले कनेक्ट गरिदियौँ भने त्यसले चाहिँ एकदमै ठुलो नराम्रो प्रभाव पार्छ समाजमा। जस्तै जियाउल हकले जस्तो खालको स्टेट पाकिस्तान जस्तो खालको देश बनाउने भनेर कल्पना गरे र त्यसपछि उनले जसरी राज्यको इन्स्टिट्युसन्सहरूलाई, राज्यको प्रोसेसेसहरूलाई इस्लाम धर्म अन्तर्गत लिएर आए र त्यसको प्रभावस्वरूप समग्र देशले एउटा महत्त्वपूर्ण भविष्य राम्रो बनाउने महत्त्वपूर्ण अवसर गुमायो। धेरै मानिसहरूले पाकिस्तानमा सफर गरे र अहिले पनि पाकिस्तानको राजनीतिमा अथवा समाजमा जति पनि द्वन्द्व छन् त्यो द्वन्द्वको स्रोत चाहिँ राज्य र धर्मलाई जोडेको कारणले सिर्जना भएका द्वन्द्वहरू छन्। त्यस कारणले त्यसबाट पनि नेपालले महत्त्वपूर्ण पाठ सिक्न सक्छ। अनि अर्को अन्तिम कुरा चाहिँ सेनालाई सेनाको रूपमा राख्नुपर्छ। सेनालाई चाहिँ सेना महत्त्वपूर्ण इन्स्टिट्युसन हो, तर
योभन्दा अघिल्लो रक्षा मन्त्रीले नै संसदमा बोल्नु भएको थियो, बेकारमा सेनालाई चाहिँ योबाट विवादमा राख्न खोजिएछ, सेनाले व्यवसाय गर्दा के फरक पर्छ, कपडा पसल कपडा उद्योग खोल्दा के फरक पर्छ भनेर बोल्नुभएको, त्यस्तो होइन?
यो रोड टु डिजास्टर भन्छ नि, सेनालाई चाहिँ यो व्यवसाय व्यापार व्यवसाय गर्न दिने काम चाहिँ एकदमै खतरापूर्ण यात्राको सुरुवात हो। त्यस्तो गर्नुहुन्न, किनभने सेनाको मनोवृत्ति अथवा सेनाको भूमिका चाहिँ एउटा निश्चित ढङ्गले निर्धारण भएको हुन्छ र त्यसलाई त्यही रक्षा अथवा त्यो उसको भूमिकामा सीमित राख्नुपर्छ र विकासमा, अर्थतन्त्रमा, आर्थिक गतिविधिमा सेनालाई संलग्न गराउँदाखेरि भोलि जुन जसरी राजनीति जुन उतार चढावहरूमा गइरहेको हुन्छ अनि सेनाले आफ्नो शक्ति सञ्चय गर्दै जान्छ र आज नभएर भोलि कुनै बेलामा चाहिँ सेनाको कुनै नेतृत्वले यो ठान्न सक्छ कि हामी देश चलाउन बढी सक्षम छौँ राजनीतिका अरू संस्थाहरू, राजनीतिक दलहरूभन्दा भने त्यो अवस्था आइपुग्दाखेरि फेरि देश चाहिँ अर्को नराम्रो चक्रमा फस्न जान्छ र त्यो चक्रबाट बाहिर निस्किन चाहिँ एकदमै गाह्रो हुन्छ, जसरी म्यानमारलाई गाह्रो भइरहेछ अहिले। र त्यो चक्रमा फस्नुहुन्न र सेनालाई चाहिँ यो अनावश्यक भूमिका दिने, यो व्यापार व्यवसाय गर्न दिने, ठेक्का दिने, यो कुरा चाहिँ असाध्यै गलत काम हो। म त यसको पहिलादेखि नै धेरै अगाडिदेखि नै आलोचक हुँ र यसले कसरी नराम्रो गर्न सक्छ भन्ने कुराको उदाहरण चाहिँ हामीले पाकिस्तानबाट पनि पाउन सक्छौँ।
तपाईँ लेख्नु भएको छ। हुन्छ, यत्रो वर्ष पाकिस्तान बसिसकेपछि तपाईँको के पाकिस्तान सम्बन्धी के लेख्ने योजना छ नि तपाईँको?
लेख्न पर्छ मेरो लेख्न, अब म त्यस्तो धेरै त विज्ञ त होइन म पाकिस्तानको बारेमा, तर पनि आफ्नो अनुभवहरूलाई समेटेर केही कुरा लेख्ने मन छ, तर केही समयपछि फुर्सदमा लेख्नु पर्छ।
हस्, यहाँलाई त्यसको लागि पनि शुभकामना छ।
हस्, thank you.
हस्, आइदिनु भयो।
हस्, thank you. हस्, thank you.